वृश्चिक राशीका पुरुषहरु कस्ता हुन्छन् सारा नालीबेली बताउँछु आज म, जे हो त्यही जस्ताको तस्तै। यदि तपाईको राशि वृश्चिक होइन तर तपाईको कोही साथी, प्रेमी, मामा, काका, भाइ, दाई, भेना, बाबा आदि कसैको राशि वृश्चिक हो भने उहाँहरूसम्म पनि यो भिडियोको लिङ्क पुर्याइदिनु होला, किनकि आजको भिडियोमा म वृश्चिक राशीका बारेमा यति धेरै कुराहरू बताउने छु कि जस्ताको तस्तै तपाईका कमजोरी, तपाईको आन्तरिक स्वभावदेखि सबै कुरा खोतल्नेछु। तपाई किन अरू राशिको भन्दा फरक व्यक्तित्वको व्यक्ति हुनुहुन्छ त त्यो कुराहरू बताउनेछु। एउटा बिच्छी चिन्ह भएको वृश्चिक राशीका पुरुष स्थिर हुन्छन्, जलतत्वको राशि हो यो। यो राशिलाई रुल गर्ने ग्रह हुन् मंगल ग्रह, राशि स्वामी मंगल भए यो राशिमा चन्द्रमा आइपुग्दा नीचको हुन्छ। आउनुस् अब सुरु गरौँ, कस्ता हुन्छन् त वृश्चिक राशीका पुरुषहरू। वृश्चिक राशीका पुरुषसँग दुश्मनी गर्नु हुँदैन, पहिलो कुरा सुन्नुहोस्। यदि तपाई वृश्चिक राशीको नभएर अरू कुनै राशिको व्यक्ति हुनुहुन्छ भने तपाईले यो कुरा जान्नुहोस्, वृश्चिक राशीका पुरुषसँग कुनै पनि दुश्मनी नसाध्नुहोस्, किनकि महँगो पर्छ यो राशिसँग शत्रुता कसैले साध्यो भनेदेखि, कसैले शत्रुता साध्यो भनेदेखि वृश्चिक राशीका पुरुषसँग यिनीहरू एकदमै खतरनाक भएर निस्किन्छन्, बहुत दुःख दिन्छन्। एकपटक होइन, एउटा घटनाको रिस फेर्न यिनीहरूले बार बार तपाईलाई प्रयोग गर्न सक्छन्। यति हुँदा हुँदै पनि फेरि दिलका भने एकदम साफ हुन्छन् है, सफा दिलका हुन्छन्, तर शत्रुता बैरी साध्यो भने चाहिँ पखलास मात्रै भन्यो भने त्यो जीवनभर तपाईलाई छोड्नेवाला छैन। वृश्चिक राशीका पुरुषहरू नरम पनि हुन्छन्, शान्त स्वभावका पनि हुन्छन्, भित्री मनका पनि हुन्छन्, तर खतरनाक पनि हुन्छन्। बदला लिन पर्यो भने असाध्यै अगाडि सर्छन् यिनीहरू। जबसम्म शान्त रहुन्जेल शान्त नै हुन्छन्, रिस उठ्यो भने, क्रोध गर्यो भने बिच्छीले जस्तो डस्न अगाडि सर्छन् यिनीहरू। मंगल ग्रह सो राशिको हुने भएको कारणले निडर पनि हुन्छन् यो राशिका पुरुषहरू, साहसी पनि हुन्छन्, नेतृत्व क्षमताले भरिएका हुन्छन् र कहिल्यै पनि डोमिनेटिङ मन पराउँदैनन् यो राशिका पुरुषहरूले। कसैले डोमिनेटिङ गरेको सहनै सक्दैनन्। काम सानो होस् या ठुलो, आफ्नो प्रभुत्व, आफ्नो नेतृत्वमा काम गर्न रुचाउँछन् यो राशिका पुरुषहरू। तर अर्काको अन्डरमा काम गर्न भने यिनीहरूलाई बहुतै कठिन हुन्छ। यिनीहरूको बोली एकदम तिखो हुन्छ, तिखो शब्द, तिखो वचन हुन्छ यिनीहरूको। त्यसैले सम्बन्धमा कहाँ कतिखेर मार खान पुग्छन् त्यो भने पत्तो हुँदैन यिनीहरूलाई। बाणीमा कन्ट्रोल गर्न नसक्ने कि स्ट्रेट फरवार्ड बानी, जे हो त्यो प्याच्च बोलिहाल्ने हैन, चिल्लो चाप्लो कसैको कसैको तेल घस्न नजान्ने, कसैले भनेको कुरालाई एकदम चाँडो मनमा लिने अर्को बानी हुन्छ यिनीहरूमा। तीनवटा स्वभावका कुरा गरेँ मैले। यी तीन स्वभावले गर्दा सम्बन्धमा समस्या हुने प्रबल समस्या हुन्छ कि, र फेरि त्यही कुरालाई सोचिरहने हुन्छन्, किनकि चन्द्रमा नीचको हुने भएको कारणले गर्दाखेरि पहिला चाहिँ प्याच्च बोलिहाल्ने, ओहो एकछिनमा चाहिँ ओहो मैले नभन्नु पर्थ्यो किन भने होला भन्ने पनि लाग्ने कि। फेरि यी तीन कुराहरू जुन मैले अघि भने नि, यी तीन कारणले गर्दा साथीभाइ, मित्रता वा कुनै पनि सम्बन्धमा समस्या, खटपट आदि आइरहन्छ वृश्चिक राशिको जिन्दगीमा। त्यसैले बोल्दा असाध्यै ख्याल गर्नुहोला। कुनै पनि सम्बन्ध टिकाउने हो भने वृश्चिक राशिका व्यक्तिले बोल्दा चाहिँ बार बार सोच्नुपर्छ। अब राम्रा कुराहरू पनि छन् यो राशिका, धेरै छन्, सुन्नुहोस्। जसलाई यिनीहरू मान्छन् नि हैन, यिनीहरूले आफ्नो ज्यान टक्राउन पनि तयार हुन्छन्। वृश्चिक राशि जहाँ चन्द्रमा नीचको हुन्छ, मंगल राशि स्वामी हो, कसैका लागि ज्यान दिनु पर्यो भने यिनीहरू एक कदम पनि पछाडि हट्नेवाला छैनन्। कसैसँग प्रेममा परे पनि यति धेरै सिरियस हुन्छन् कि प्रेममा फेरि यहाँसम्म कि यति धेरै गहिराइमा डुब्छन् कि अति नै धेरै सोच्न पनि पुग्छन् यिनीहरू। बहुतै सेन्सिटिभ रहने, आफ्नो ढिपी जिद्दी चाहिँ गर्ने खालका हुन्छन् यिनीहरू। एनर्जी लेभल, स्टामिनाको लेभल चाहिँ एकदमै राम्रो भएको कारणले यो राशिका पुरुषहरू कसैसँग प्रेममा परे भने हैन धेरै सोच्ने र अति नै डिपली लिने भएको कारणले गर्दा पनि सोचेको जस्तो नभएको अवस्थामा भने अधिक जसो विपरीत परिणाम भोग्न बाध्य हुन्छन्। भनेको कसैलाई माया गर्यो भने पनि त्यो मायामा यति धेरै गहिरो लाग्ने कि, यति धेरै सोच्ने कि, यति धेरै डुब्ने कि, धेरै सोच्यो धेरै डुब्यो भने त फेरि त्यो कल्पना गरे जस्तो यथार्थ त हुन्न नि। हो, त्यो कारणले गर्दाखेरि समस्या आउँछ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो हुन सक्छ। त्यसैले त्यस्तो परिस्थितिमा भने अलिकति ध्यान दिनुपर्ने देखिन्छ हैन। हदसे ज्यादा भयो भने के हुन्छ त हैन? हामीले हेरेको चलचित्रको दृश्य जस्तो, हामीले हेरेको फिल्म जस्तो त जिन्दगी हुँदैन, हामीले गरेको कल्पनाको जस्तो जिन्दगी त हुँदैन यथार्थ।
त्यो हुनाले गर्दाखेरि समस्या आउन सक्छ। आफूले बहुतै सिरियसली लिएको सम्बन्धमा जुन स्त्री जोडिन आइपुग्छिन् नि राशिका पुरुषहरूसँग, उनीहरूले भने हल्का लिइदिने, तपाईँ चाहिँ एकदमै डिपली लिनुहुन्छ, तपाईसँग जोडिन आउने व्यक्तिले भने हल्का लिइदिने परिस्थितिले गर्दाखेरि हैन मतैक्यता पैदा हुन सक्छ, यानि कि फरक परिणाम आउन सक्छ। मैले अघि भनेको जस्तो आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो हुन सक्छ, त्यसले गर्दा सम्बन्धमा समस्या। अर्को कुरा, बहुतै एक्टिभ हुन्छन् यो राशिका पुरुषहरू, 10 जनाको बिचमा बस्दा पनि अलग्गै चिनिन्छन् यिनीहरू, त्यस्तो खालको इनर्जी लेभल हुन्छ, अनुहारमा इनर्जीको लेभल एकदमै राम्रो देखिन्छ, झल्किन्छ। स्पोर्ट्स वा कुनै पनि कुरा सिक्नमा एकदमै तयार, जतिखेर पनि इनर्जी हाई राख्ने यिनीहरू। 25-26 वर्षसम्म वृश्चिक राशीका पुरुषहरू एकदमै रिसा पनि हुन्छन्, तर 26-27 वर्षबाट चाहिँ यिनीहरू चेन्ज हुन्छन्, क्रोध 50% जति कन्ट्रोल गर्छन्। क्रोध नहुने होइन, हुन्छ। एग्रेसनको मामलामा मेष राशिभन्दा कम भए पनि सिंह राशिभन्दा ज्यादा एग्रेसनले भरिएका हुन्छन्, इमान्दार हुन्छन्, वफादार हुन्छन् र लोयालिटी फेरि एकदमै रुचाउँछन्। आफू एग्रेसनमा अगाडि भए पनि लोयालिटी मन पराउँछन्, आफ्नो अगाडिको व्यक्ति एकदम लोयल पर्सनालिटीको होस् भन्ने खुब चाहन्छन् यिनीहरू। जबसम्म आफूसँग लोयल रहन्छ उसँग खुब राम्रो सम्बन्ध रहन्छ र लोयालिटी नहुँदाको दिनबाट प्रतिशोध, पख तँलाई देखाउँछु म तपाईँलाई, तँलाई म यो नगरी कहाँ छोडुला, यस्तो भइहाल्छ यिनीहरू। प्रतिशोध साध्नमा पनि बहुत सिपालु हुन्छन् वृश्चिक राशीका पुरुषहरू। तसर्थ वृश्चिक राशिसँगका व्यक्तिसँगको सम्बन्ध राख्ने व्यक्ति सधैँ लोयल रहन सकेको खण्डमा बहुत राम्रो हुन्छ। कुनै पनि वृश्चिक राशिको व्यक्तिसँग तपाईले सम्बन्ध राख्नुहुन्छ, वृश्चिक राशिको पुरुषसँग कुनै पनि मित्रता सम्बन्ध, कुनै पनि सम्बन्ध राख्नुहुन्छ भने तपाईँ लोयल रहँदासम्म ठिक छ, नत्र अत्यधिक समस्या क्रिएट गर्नमा माहिर हुन्छन् वृश्चिक राशिका जातकहरू। र अर्को कुरा, यो वृश्चिक राशीका पुरुषहरूलाई कस्तो कस्तो कुन कुन क्षेत्र फाप्छ भनेर तपाईँ सोध्नुहुन्छ भने प्रहरी प्रशासन क्षेत्र, यानि कि सुरक्षा निकायमा, IT क्षेत्रमा, प्राविधिक लाइनमा रहेर काम गरेको बहुत राम्रो हुन्छ यो राशिका व्यक्तिहरूलाई, हैन। सुरक्षा क्षेत्रमा, प्रहरी प्रशासनको क्षेत्रमा, हैन, डिफेन्सको सेक्टरमा काम गरेको बहुत राम्रो, अनि त्यसै गरी हार्डवेयर, होटल लाइन आदिमा पनि खुब राम्रो सुहाउँछ वृश्चिक राशीका व्यक्तिहरूलाई। कुनै टिम लिडिङ गर्ने काम होस्, अर्काको कामभन्दा ज्यादा आफ्नो कुनै व्यवसाय होला, त्यो पनि राम्रो हुन्छ यिनीहरूलाई। डिजाइनको सेक्टर पनि एकदम राम्रो हुन्छ यो राशिका व्यक्तिलाई। यसका साथै वृश्चिक राशीका पुरुषहरू अलिकति मुडी चाहिँ हुन्छन्, मुड चेन्ज भइरहन्छ यिनीहरूको, एउटा काममा एउटै मुडमा रहन सक्दैन यिनीहरू, मुड चाहिँ बदलिराख्छ है। एक्साइटमेन्टको लेभल एकदम ज्यादा हुन्छ, कहिलेकाहीँ यही एक्साइटमेन्टका कारणले आफ्नो काम पनि बिगार्छन् यिनीहरू। अर्को कुरा तपाईलाई भन्नुपर्ने अर्को कुरा छ, जुन कुनै व्यक्तिको साथमा जोडिन्छ नि वृश्चिक राशीका पुरुषहरू मनदेखि जोडिन्छन् है। मैले अघि पनि भनिसकेको छु यो कुरा, तर यसलाई अझ विस्तृत रूपमा भने, कोही कसैसँग मित्रताको लेभलमा, प्रेम सम्बन्धमा होस्, कुनै पनि हिसाबले जोडियो भने मनदेखि जोडिन्छन्, मनदेखि लाग्छन् र एक्सपेक्टेसन पनि ज्यादा हुन्छ यिनीहरूको। मनदेखि सम्बन्ध निभाउन जानेका हुन्छन् यिनीहरू, चाहे घर, चाहे पारिवारिक सम्बन्ध होस्, मित्रता होस्, चाहे प्रेम सम्बन्ध होस्, मनदेखि जोडिन्छन्। तर जब त्यहाँ कुनै गलत हुन पुग्छ नि, जब चित्त दुख्छ नि, चित्त फाट्छ नि वृश्चिक राशिवालाको, त्यति बेला चाहिँ निकै खतरनाक र विषालु साँप बनेर, बिच्छी बनेर निस्किन्छन् यिनीहरू। मैले यो कुरालाई किन फोकस गरेँ भने वृश्चिक राशिको एउटा राम्रो पक्ष भन्नु कि नराम्रो पक्ष भने, घुम्न फिर्न एकदम मन पराउने, साहसी पराक्रमी हुन्छन् यो राशिका पुरुषहरू, मोज मस्तीमा पनि बहुतै रमाउने खालका, इन्जोय गर्न पनि जानेका हुन्छन् यिनीहरू, हैन। तर अलिकति कहीँ कतै गल्ती भएर कुनै हिसाबले पनि शत्रुता साध्ने परिस्थिति आयो भने यिनीहरू साँच्चै बिच्छी जस्ता हुन्छन्। जे हो त्यही भनिदिएको छु मैले, यहाँ कुनै पनि कुरा घुमाएर चिप्लो चाप्लो नगसिकन भने जस्ताको तस्तै। कस्तो लाग्यो? अन्तमा के उपाय गर्ने त? अब दैनिक हनुमान चालिसा पाठ गर्नुपर्छ। कुनै पनि नेगेटिभिटीहरू तपाईको जीवनमा नआओस् भन्नका लागि वृश्चिक राशिले नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, मङ्गलको बीज मन्त्र, राशि स्वामी मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, यो मन्त्र 108 बार जप्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउँदै गर्ने। यति कार्य गर्नुभयो भने सब राम्रो भएर जान्छ। भिडियो सकियो, कस्तो लाग्यो? आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। बिदा चाहन्छु, जाओस्।